प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कांग्रेसका सभापति गगन कुमार थापा प्रतिनिधिसभा चुनावमा पराजित भएकोमा चकित रहेको बताउनु भएको छ। उहाँले शनिबार बालुवाटारमा केही सांसदहरूसँगको संक्षिप्त भेटघाटमा गगन थापाको हारको विश्लेषण प्रस्तुत गर्दै आफूलाई थापा जित्ने विश्वास रहेको र पराजयको बारेमा सोच्न पनि नसकेको बताउनुभयो। कार्कीका अनुसार चुनावका दौरान थापाले निकै मेहनत गरे पनि मतदाताले व्यक्तिगत भन्दा पार्टीको चिन्हलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले भन्नुभयो, गगन त हार्नु नपर्ने हो, निकै मेहनत गरेको देखिन्थ्यो, तर मतदाताले व्यक्ति नै हेरेनन्, खुरुखुरु घन्टीलाई भोट हालेछन्। यसअघि प्रधानमन्त्री कार्कीले थापाको पराजयको बारेमा आफ्नो निकट स्थलहरूलाई पनि भन्नुभएको थियो कि उहाँले थापालाई 5000 मतले जित्ने विश्वास राख्नु भएको थियो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीको पराजयको विचार पनि चासोको विषय बनेको छ। प्रधानमन्त्री कार्कीले ओलीसँग चुनाव परिस्थिति बारे कुरा गर्दा ओलीले आफूलाई झापा 5मा जित्ने विश्वास रहेको र यो चुनाव सहज नहुने बताए पनि अन्ततः बालेन शाहले त्यो क्षेत्रबाट जित हासिल गर्नुभयो। प्रधानमन्त्री कार्कीले ओलीको पराजयको बारेमा टिप्पणी गर्दै भन्नुभयो, माहौल हेर्दा ओलीले जित्लान् जस्तो लागेको थियो, तर बालेन राम्रो मान्छे हुन्, जितेर आएका छन्, अब सबैले सहयोग गर्नुपर्छ। रिपोर्टका अनुसार झापा 5बाट बालेन शाहले कम्तीमा 50,000 मत ल्याउने विवरण एक साता अघि प्रधानमन्त्री कार्कीलाई बुझाएको थियो। प्रधानमन्त्री कार्कीले पनि ओलीको हारमा आफूलाई चकित भएको र चुनावका विभिन्न समीक्षाहरू साझा गर्नुभयो। कार्कीले यी सबै परिप्रेक्ष्यमा थापाको पराजय र ओलीको हारलाई विश्लेषण गर्दै आगामी समयको लागि सबैलाई एकजुट भएर काम गर्नुपर्ने महत्त्वपूर्ण सन्देश दिनुभएको छ। समग्रमा प्रधानमन्त्री कार्कीले चुनाव परिणामलाई निकै ध्यानपूर्वक विश्लेषण गर्दै सबैलाई सहयोग र समन्वयको मागमा अघि बढ्न पनि प्रेरित गर्नुभएको छ।